Hello everyone, welcome to my channel. नेपाल टेलिकम सहायक स्तर चौथो पदको भदौ 15 गते भएको प्रथम पत्रको प्रश्न र त्यसको उत्तर लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। विभिन्न सोर्सहरूबाट खोजेर लिएर आएको छु। कहीँ कतै कुनै गल्ती भएमा कमेन्टमा राख्नुहोला। पहिलो प्रश्न रहेको थियो, कोत पर्व हुँदा प्रधानमन्त्री को रहेको थियो? यसको सही उत्तर फतेजङ शाह। दोस्रो प्रश्न, नेपालमा पहिलो पटक डिएनए परीक्षण भएको बिरुवा कुन हो? चिराइतो। तेस्रो प्रश्न, सन् 1789मा नेपाल र चीन बीच कुन सन्धि भएको थियो? सही उत्तर केरुङ सन्धि भएको थियो। चौथो प्रश्न, भारतलाई नछुने जिल्ला कतिवटा रहेको छ? भारतलाई नछुने 50वटा जिल्ला रहेका छन्। पाँचौँ प्रश्न, नेपाल टेलिकमको प्याकेज लिन तलका मध्ये कुन कोड युज गरिन्छ? *1415#। छैठौँ प्रश्न रहेको छ, 1 किलोमा कति पाउन्ड हुन्छ? एक किलोमा कति पाउन्ड हुन्छ? यसको सही उत्तर एराउन्ड 2.20 पाउन्ड हुन्छ। सातौँ प्रश्नमा रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। आठौँ प्रश्न, एलटिई को पुरा रूप के हो? एलटिई को पुरा रूप long term evolution, long term evolution. नौ प्रश्न रहेको छ, विक्रम सम्वत 2007 साल अगाडि साक्षरता दर कति प्रतिशत रहेको थियो? यसको सही उत्तर 2%। दशौँ प्रश्नमा रहेको छ, कोइलाको लागि प्रसिद्ध नेपालको जिल्ला कुन हो? दाङ। एघारौँ प्रश्नमा रहेको छ, टिटिकाका ताल कुन महादेशमा पर्दछ? दक्षिण अमेरिकामा पर्दछ। बाह्रौँ प्रश्न रहेको छ, काठमाडौँ जिल्लामा कतिवटा नगरपालिकाहरू रहेका छन्? 10वटा। तेह्रौँ प्रश्नमा रहेको छ, भाइरसबाट नलाग्ने रोग कुन हो? यसको सही उत्तर हैजा। चौधौँ प्रश्नमा 2079को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? ऐठन, विवेक ओझाको ऐठन। 15 प्रश्नमा कान्तिपुरका अन्तिम मल्ल राजा को थियो? जयप्रकाश मल्ल। सत्रौँ प्रश्नमा सबैभन्दा बढी देश भएको देश कुन हो? अफ्रिका। अठारमा आइसिसी टी20मा पुग्ने फाइनल राष्ट्रहरू कुन कुन हुन्? भारत र साउथ अफ्रिका। विजेता भारत भएको थियो। उन्नाइसौँ प्रश्नमा निशुल्क शिक्षाको व्यवस्था कुन गरेको छ? माध्यमिक तहसम्म। बिसौँ प्रश्न, कमलरी प्रथा कुन जिल्लामा छ? दाङ। एक्काइसौँ प्रश्नमा नेपालसँग दौत्य सम्बन्ध गरेको 182औँ राष्ट्र कुन हो? टोङ्गा। बाइसौँ प्रश्नमा नेपालमा भएको सार्क शिखर सम्मेलनहरू कुन कुन हो? तेस्रो, एघारौँ र अठारौँ चाहिँ नेपालमा सार्क शिखर सम्मेलनहरू भइसकेको छ। तेइसौँ प्रश्न रहेको थियो, तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिर नदीले छुट्याएको सीमा छुट्याएको जिल्ला। चौथो प्रश्न, एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ? रोम, इटालीमा। र पच्चिसौँ प्रश्न, बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर, 3.35% रहेको छ। छब्बिसौँ प्रश्नमा रहेको छ, वाइफाईको सुरुवात कहिलेदेखि भएको हो? सन् 1997। सत्ताइसौँ प्रश्नमा रहेको छ, जोडा मिलाउनुहोस् पर्वतमाला र महादेश। हिमालय पर्वत ग एसिया, अल्प्स पर्वत घ युरोप, एन्डिज पर्वत ख दक्षिण अमेरिका र एटलास पर्वतमाला क अफ्रिकामा रहेको छ। यसअनुसार ए को ग, बी को घ, सी को ख र डी को क एन्सर रहेको छ।